कार्यक्रम सवाल जवाफ। सवाल जवाफ।
नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। म रमेश ढुङ्गेल। तपाईले यो कार्यक्रम इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिरहनु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर सम्बन्धित व्यक्तिसँग कुराकानी गर्दै आएका छौं। वैशाख 31मा सम्पन्न पहिलो चरणको स्थानीय तहको निर्वाचनको मत परिणाम आउने क्रम जारी छ र अहिलेसम्मको नतिजालाई हेर्ने हो भने संसदमा दोस्रो दलको रूपमा रहेको एमाले अग्रता लिइरहेको अवस्था छ। निर्वाचन अघि विभिन्न वैकल्पिक शक्तिहरूको खोजी हुने गरेको र छलफल हुने गरेको भए पनि परिणामलाई हेर्दा मुख्य दलहरूकै सेरफेरमा नतिजा घुमेको देखिन्छ। यो पहिलो चरणको निर्वाचन, पहिलो चरणको स्थानीय तहको निर्वाचन शान्तिपूर्ण रूपमा सहज ढंगबाट सम्पन्न भएको देखिएको छ र यसमा आम नागरिकको उत्साह पनि त्यत्तिकै राम्रो देखिएको पाइयो। यद्यपि दोस्रो चरणको निर्वाचन जेठ 31मा हुँदैछ। पहिलो चरणको निर्वाचनले दोस्रो चरणको निर्वाचनलाई कस्तो प्रभाव पार्ला अनि संविधान संशोधनको माग राख्दै आएका मधेस केन्द्रित दललाई पहिलो चरणको निर्वाचनले कस्तो दबाव सिर्जना गर्ला, यी अनि यस्तै सवालमा आज हामीले छलफल गर्दैछौं संविधानविद तथा राजनीतिक विश्लेषक निलाम्बर आचार्यसँग। यदि तपाईँ पनि उहाँसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 4006526मा टेलिफोन गर्न सक्नुहुनेछ। तपाईँले जिज्ञासा राख्दा विषयवस्तुमा केन्द्रित रहेर शिष्ट भाषामा बुझिने गरी एउटा मात्र प्रश्न राखिदिनुहोला। यति बेला आजका हाम्रा अतिथि संविधानविद तथा राजनीतिक विश्लेषक निलाम्बर आचार्य हाम्रो सम्पर्कमा हुनुहुन्छ। आचार्यज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद रमेशजी।
यहाँले अहिलेको यो स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न भएको छ, यो निर्वाचनलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभयो?
निर्वाचन हुनुपर्ने थियो, निर्वाचन भएको छ, खुसीको कुरा हो। निर्वाचनमा चाहिने व्यापक उत्साह देखिएको छ, शान्तिपूर्वक सम्पन्न भएको छ। एक दुईटा अप्रिय घटनाहरू भए तर अन्य ठाउँमा चाहिने धेरै शान्तिपूर्वक उत्साह साथ सम्पन्न भएको छ र यो निर्वाचनले संविधान कार्यान्वयनको एउटा महत्त्वपूर्ण अध्याय सुरु गरेको छ। त्यसैले यसको दूरगामी महत्त्व पनि छ र साथसाथै यो वर्तमान संविधान अन्तर्गत स्थानीय तहको व्यवस्था भए अनुसार पहिलो निर्वाचन पनि हो, 20 वर्षपछि भएको धेरै ठूलो महत्त्व छ।
अब भनेपछि यो निर्वाचनसँगै संविधानको जसरी कुराहरू हुँदै आएका थिए, अब यो संविधानमाथिको बहस कम हुँदै जाने स्थिति हो। अब
संविधानबारे चर्चा त भइरहेको छ, संविधानको व्याख्या गर्नुपर्छ, संविधानबारे जानकारी दिनुपर्छ, स्पष्ट पार्नुपर्दछ। अझै संविधानप्रति असन्तुष्ट हुनेहरूलाई विश्वासमा लिएर तिनीहरूसँग संवाद गर्नुपर्छ। तर संविधान कार्यान्वयनको प्रक्रिया त सुरु भयो, निर्वाचनको प्रक्रिया त सुरु भयो। अब दोस्रो चरणको निर्वाचन सम्पन्न होला, अनि प्रदेश सभाको सम्पन्न होला, अनि संघीय संसदको सम्पन्न होला र यसरी निर्वाचन प्रक्रियाले पूर्णता प्राप्त गर्ला।
अहिले जसरी मतगणना भइरहेको छ, मत परिणामहरू पनि बाहिर आएका छन्, अब यसको प्रारम्भिक नतिजालाई हेर्दा कतिको यो अपेक्षित छ या अनपेक्षित छ, यहाँले कसरी हेर्नुहुन्छ यसलाई?
पहिले त मतगणना जसरी भइराखेको छ, संविधानको कार्यान्वयनको सिलसिलामा भएको निर्वाचनको जस्तो महत्त्व थियो, मतगणना त्यही अनुसार चाहिँ भइराखेको पाइँदैन। मतगणना धेरै सुस्त गतिमा भएको छ। निर्वाचन आयोगले नै भनेको थियो 5-7 दिनभित्रमा सबै मत परिणाम आइसक्छन्। अब त्यो सम्भव देखिँदैन। मतगणनाको कुरा जहाँसम्म चाहिने के भन्दाखेरि मतहरू निर्वाचन परिणामको दिशा अपेक्षित थियो अथवा थिएन भन्ने कुरा त मतगणना चाहिने करिब करिब आधा आधी जति पुगेपछि भन्न सकेला। तैपनि अहिलेको प्रारम्भिक चाहिने स्थितिबाट हेर्दाखेरि आश्चर्य मान्नुपर्ने छैन। पार्टीहरूप्रति असन्तोष पनि देखिएको छ, तालमेलप्रति असन्तोष पनि देखिएको छ, पार्टीभित्रैबाट पनि असन्तोष देखिएको छ। सिद्धान्तनिष्ठताको अपेक्षा गरिएको भन्ने चाहिने मतहरूले देखाएका छन्। अन्य कुराहरूमा मुलुकका प्रमुख शक्तिहरूकै वरिपरि चाहिने मतगणना भइराखेको देखिन्छ। यो त्यति चाहिने अनअपेक्षित छैन, स्वाभाविक हो। अचानक उठेकाहरूले, अनटेस्टेडहरूले तुरुन्तै चाहिने माथिल्लो चाहिने उचाइ हासिल गर्ने सम्भव पनि हुँदैन। धैर्य पनि गर्नुपर्छ र केही चाहिने अनुभव पनि सँगाल्नुपर्छ।
यहाँले उठाइसक्नुभएको कुरा काठमाडौँ महानगरको नतिजालाई हेर्ने हो भने केही फरक नतिजाहरू देखिएको छ। मुख्य भनिएका जति पनि दलहरूलाई समेत पछि पारेर वैकल्पिक शक्तिको रूपमा आएका भनिएका साझा पार्टी अनि यस्तै विवेकशील नेपालीको प्रारम्भिक उपस्थिति पनि छ, यसलाई चाहिँ कसरी बुझ्ने?
यो धेरै आशा गर्नु हुँदैन, तर के भन्दाखेरि युवाहरूले पनि नयाँ नयाँ चाहिने पार्टीहरूले पनि साहस गर्नुपर्छ, अगाडि आउनुपर्छ, तिनीहरूलाई पनि चाहिने मान्यता दिन सकिन्छ। तर एकैचोटि चाहिने पूर्ण सफलता प्राप्त हुन्छ भन्ने चाहिने आशा गर्ने, धेरै महत्वाकांक्षा राख्ने भन्ने पनि चाहिने त्यो सफल नहुन सक्दछ भन्ने देखाएको छ। किनभने मान्यता रिकग्निसन त देखियो, सुरुमै चर्चामा पनि आए, भोट पनि केही प्राप्त गरेका छन्, तर के भन्ने भन्दाखेरि प्रतिद्वन्द्वीको रूपमा चाहिने आउन नसक्नु नै असफलता होइन भन्ने सोच्नुपर्छ उहाँहरूले।
अब यो यी दलहरू जसरी अगाडि आउन खोज्दैछन् यसले नेपाली राजनीतिमा वैकल्पिक शक्ति पनि खोजी हुँदैछ।
यो धेरै छिटोको कुरा हो वैकल्पिक शक्ति बारेमा कुरा गर्नु, किनभने धेरै विकल्पहरू हामीसँगै छँदैछन्। यतिका चाहिने झन्डै चाहिँ 150-200 पार्टीहरूको बिचमा चाहिने रहेको छ, त्यसमा पनि चाहिने 4-5वटा पार्टी त उसमै रहेका छन्। त्यसैले वैकल्पिक शक्ति अहिले तुरन्तै आइहाल्छ गइहाल्छ। वैकल्पिक शक्तिबारे सम्भावना गर्ने, उत्साहित भइहाल्ने भन्ने स्थिति अहिले छैन।
होइन, अहिले भइरहेका जति पनि दलहरू छन् ती दलहरूप्रति आम नागरिकहरूले बाहिर असन्तुष्टिहरू त व्यक्त गर्दै आएका छन् नि।
दलहरूप्रतिको असन्तुष्टि दलहरूलाई सच्याउनको निम्ति हो, सुधार गर्नको निम्ति हो, गलत बाटोबाट चाहिने सही बाटोमा ल्याउनको निम्ति हो, दलहरूलाई नै समाप्त पार्नको निम्ति होइन भन्ने पनि बुझ्नुपर्छ। हरेक आलोचना चाहिने दलहरूका विरुद्ध नै लक्षित हुन्छ, सम्पूर्ण दलका विरुद्ध लक्षित हुन्छ भन्ने, दलको यो अथवा त्यो कामका विरुद्ध लक्षित हुन्छ, यो त बुझ्नु पर्यो नि।
अब अगाडिका निर्वाचनहरू र अहिलेको निर्वाचनलाई हेर्ने हो भने पनि अहिलेको प्रारम्भिक मत परिणामलाई नै हेर्दा पनि सत्तारूढ दल कंग्रेसलाई धक्का दिँदै विपक्षी दल एमाले अघि बढ्दै गरेको अवस्था हो कि भन्ने पनि बुझिन्छ। अब यसलाई चाहिँ कसरी बुझ्ने? एमालेको लोकप्रियता बढ्यो अर्थात् कंग्रेसको काम गराई र बेला बेलामा लिएका निर्णयहरूले सहयोग गरेन।
यस बीचमा चाहिने काङ्ग्रेसका केही निर्णयहरू लोकतान्त्रिक मूल्य मान्यताबाट विचलित भएका हुन् कि भन्ने देखियो, त्यसको पनि असन्तोष होला, काङ्ग्रेसभित्रैको पनि असन्तोष रहेको छ। तर के बुझ्नु पर्यो भनेपछि काङ्ग्रेस, एमाले र तेस्रोमा माओवादी भन्ने चाहिने पार्टीहरू नै, तिनटै पार्टीहरू नै चाहिने मुख्य पार्टीको रूपमा चाहिने देखा परिराखेका छन्। त्यसैले मूल रूपमा चाहिने यी तिनटा पार्टीहरूले अहिलेको निर्वाचनलाई विश्लेषण गरेर कहाँ कहाँ गल्ती भयो, के के त्रुटि भयो सच्याउनु पर्ने हुन जान्छ र मतदाताहरूको मनोभावना के रहेछ भनेर ठम्याउनु पर्ने हुन जान्छ।
अब अहिलेको जुन यो प्रारम्भिक नतिजाले पनि के देखाउँदैछ भने एउटै दलले एकै ठाउँमा प्यानलै लिएको अवस्था केही ठाउँमा छ, त्यो पनि देखिएको छैन। अब आम नागरिकले चाहिँ दलहरूलाई मिलाएर लैजाने खालको यो मत दिए भन्न मिल्छ अहिले?
मिल्दैन। दलहरूलाई मिलाएर लैजाने आम नागरिकहरूले चाहिने सिद्धान्त निष्ठाको अपेक्षा गर्दछन् र त्यसमा पनि के भन्यो भन्दाखेरि मिल्दै नमिल्ने खालका चाहिने तालमेल भयो भनेपछि पार्टीभित्रै पनि असन्तोष हुन्छ, आम नागरिकमा पनि चाहिने त्यसले राम्रो चाहिने छाप पार्दैन भन्ने नै चाहिने देखिन्छ। त्यसैले तालमेल चाहिने गर्नुपर्छ, तर कहिले कहाँ कसरी भन्ने कुरा राम्ररी ठम्याउन सक्नुपर्छ, गलत किसिमका तालमेल हुनु भएन।
अब दलहरूलाई केही गरेनन् भन्ने आरोपहरू पनि आइरहेको अवस्थामा यिनै मुख्य भनिएका कंग्रेस, एमाले, माओवादी अनि यिनैको सेरोफेरोमा फेरि मत घुमेको देखिन्छ। अब यिनै दल तथा यिनका नेताले केही गरेनन् भनिरहेको अवस्थामा यिनै दलबाट चुनिएर आउने व्यक्तिसँग चाहिँ कति अपेक्षा गर्ने?
दलहरूलाई नै पूर्णतः दलहरूलाई नै खारेज गरिदिने हो भने त हामी चाहिने गलत ठाउँमा पुग्दछौँ। यी दलहरूले पनि धक्का महसुस गरिराखेका छन्, तपाईँकै भनाइबाट पनि धक्का महसुस गरिराखेको देखिन्छ। तालमेल गरेको ठिक भएन, त्यसपछि यस बीचमा गरेका चाहिने कतिपय निर्णयहरू र व्यवहारहरूलाई चाहिने रुचाइएन, त्यसले गर्दा फेरि एमाले अगाडि बढ्यो कि भन्ने देखिरहेछ भन्ने तपाईँको प्रश्न रहेको छ। त्यसैले यसलाई त पार्टीहरूले चाहिने मनन गर्नु पर्छ नि। यी तिनै पार्टी भए अहिले चाहिने स्थानीय निर्वाचनमा नै यी तिनै पार्टी सखाप हुनु पर्थ्यो, सखाप हुनुपर्छ, सखाप गर्छौँ भन्ने चाहिने सोचाइबाट अगाडि बढ्ने हो भने त वास्तविकतालाई नबुझेको ठहरिन्छ।
अब यही स्थानीय तह निर्वाचनमा एमाले अग्रस्थानमा आयो भने केन्द्रीय राजनीतिमा यसको प्रभाव पर्छ कि पर्दैन? अहिले कंग्रेस ठूलो दलको रूपमा छ, माओवादी तेस्रो दलको रूपमा छ, सरकारमा यिनी दलहरू छन्। अब स्थानीय तहमा एमालेको अग्रता कायम रह्यो भने यसले केन्द्रीय राजनीतिलाई असर पार्ने सम्भावना रहन्छ?
मुलुकको चाहिने राष्ट्रिय राजनीतिमा यी तीनटा पार्टीको आपसी सम्बन्ध कस्तो हुन्छ, आपसी सहसम्बन्ध कस्तो हुन्छ, शक्ति सन्तुलन कसरी जान्छ, त्यसले निश्चय नै प्रभाव पार्दछ। त्यसमा पनि यो पहिलो निर्वाचन हो वर्तमान संविधान अन्तर्गतको, यसले अगाडिका निर्वाचनमा पनि प्रभाव पार्छ। तर के पनि बिर्सन हुँदैन भने यो स्थानीय तहको निर्वाचन हो, राष्ट्रिय तहको निर्वाचन होइन। स्थानीय तहमा चाहिने राजनीतिक कुरा, सिद्धान्तका कुरा भन्दा पनि स्थानीय चाहिने विकासका कुरा, निर्माणका कुरा र स्थानीय समस्या, सामाजिक स्थितिका कुराहरूले प्रमुखता पाउँदछन्। त्यसमा पक्ष विपक्ष भन्दा पनि चाहिने एउटा साझापनले प्रमुखता पाउँछन् भन्ने कुरा पनि बुझ्नुपर्छ।
अब दलहरूले जुन हिसाबमा चुनावी गठबन्धन गरे त्यसलाई कंग्रेस, माओवादी अनि एमाले राप्रपाले चाहिँ यो गठबन्धन गरे। अब यो गठबन्धनको कतै सकारात्मक कुराहरू पनि सुनिए, केही नकारात्मक कुराहरू पनि आए। यहाँको विचार चाहिँ के हो यसमा?
यो गठबन्धन चाहिने जहाँ सकारात्मक देखियो सकारात्मक नै होला, तर चाहिने गठबन्धनमा केन्द्रीय तहबाट गरिएका गठबन्धन भए यो उचित भएन। सिद्धान्त केन्द्रीय तहबाट राष्ट्रिय तहबाट त सिद्धान्तनिष्ठ गठबन्धन हुनुपर्छ, राजनीतिक कार्यक्रम अन्तर्गत गठबन्धन हुनुपर्छ। विपरीत दिशाका गठबन्धनले, त्यो पनि चुनावी गठबन्धनले राम्रो देखाउँदैन। चुनावी गठबन्धन त चाहिँ दीर्घकालीन गठबन्धन हो, राजनीतिक गठबन्धन हो। स्थानीय तहमा नै छोडिदिए भए स्थानीय तहको आवश्यकता अनुसार भए भनेर हामीले सोच्न सक्ने थियौँ। यो त चाहिने राष्ट्रिय स्वरूपको गठबन्धनको रूपमा प्रस्तुत गरियो, यो त्यति राम्रो होइन।
भनेपछि आम नागरिकले पनि यही जुन किसिमको तालमेल थियो त्यसलाई चाहिँ प्रारम्भिक नतिजा हेर्दाखेरि रुचाएनन् भन्ने देखिँदैछ।
रुचाएनन् स्पष्टै रूपमा, नतिजा जेसुकै होस्, किनभने ठुलो मत त्यसको विपक्षमा छ भन्ने त अहिले पनि देखिएको छ। नतिजामा चाहिने के भन्दाखेरि झिनो मतले चाहिने कसैले जितिदिएला हो कि, त्यसले चाहिने के भन्दाखेरि अवसरवादी चरित्रका गठबन्धनहरूलाई, त्यो पनि केन्द्रीय स्तरबाट गरिएका स्थानीय तहका चाहिने अस्वाभाविक गठबन्धनलाई रुचाइँदैन, रुचाएको छैनन्।
भनेपछि यो शक्ति सञ्चयका लागि गरिएको गठबन्धन थियो,
शक्ति सञ्चय होइन, शक्तिको ह्रास हुने देखियो यस्तो किसिमको गठबन्धनले। नरुचाउन्
नेतृत्वले चाहिँ त्यो सोच्यो होला।
नेतृत्वले गलत सोच्यो, मनोभावना बुझेन। नेतृत्वले आफ्नो चाहिने के भन्यो भन्दाखेरि सत्ता चाहिने सङ्घर्षको निम्ति तत्कालिक सत्तामा कसरी चाहिने पकड गर्न सकिन्छ भन्ने कुरालाई हेरेर गठबन्धन गरेको देखिन्छ, न कि चाहिने के भन्दाखेरि दीर्घकालीन हितलाई, दीर्घकालीन सोचलाई, सिद्धान्तलाई, कार्यक्रमलाई आदि।
भनेपछि अब यो गठबन्धन पनि कतिपय पक्षहरूमा राम्रै हुन्छन्। अब आन्दोलनका क्रममा यी राम्रा बन्लान्, अब सरकार गठनका बेलामा गठबन्धन हुँदा त्यसले पनि सहजता बनाउला, तर एउटा सिद्धान्त र अर्को सिद्धान्त बोकेका दलहरू बीचको सिद्धान्त मिलाउन गाह्रो रहेछ।
होइन, इलेक्टोरल एलायन्स भने त बिल्कुल बेग्लै कुरा हो। यो त ससाना पार्टीहरू मिलेर ठुला पार्टी बन्नुपर्ने हो। ठुला पार्टी आपसमा प्रतिद्वन्द्वी, त्यो पनि सिद्धान्तै नमिल्ने र के भन्दाखेरि एक ठाउँमा जित्नको निम्ति अथवा चाहिँ नि सरकार परिवर्तन हुँदैछ, त्यो परिवर्तन हुने क्रममा चाहिँ नि त्यो साठगाँठलाई मद्दत पुर्याउनको निम्ति केन्द्रीय तहबाट स्थानीय तहलाई इम्पोज गरेर दबाव दिएर गरिने गठबन्धन त स्वाभाविक होइन नि। भरतपुरमा चाहिँ नि देखिएको छ, भरतपुरमा स्थानीय तहको तीव्र विरोध हुँदाहुँदै पनि चाहिने गठबन्धन गरियो, त्यो त स्थानीय तहको निर्वाचन अनुरूप पनि भएन, त्यो स्वाभाविक होइन।
भनेपछि बल मिच्याइले केही नलाग्ने रहेछ। संसदमा एउटा पार्टीको नेतृत्वले व्हिप जारी गरेपछि त्यो व्हिप लाग्ने, तर आम नागरिकलाई यो व्हिपले काम गर्दैन भन्ने नेतृत्वले बुझ्न जरुरी भयो।
आम नागरिकलाई त काम गर्दैन गर्दैन, सार्वभौम हो नागरिक, प्रभुसत्ता सम्पन्न हो, आफ्नो निर्णय आफै गरेर कहाँ भोट हाल्ने भन्न सक्छ। आफ्नै चाहिने पार्टीका कार्यकर्तालाई पनि काम नगर्दो रहेछ भन्ने देखिन्छ।
अब स्थानीय तहमा अधिकार जाँदैछ, स्थानीय तहको निर्वाचनको जुन यो चरण छ, हामी कहाँ भएको स्रोत साधनले यो स्थानीय सरकार धान्न सक्ने क्षमता कतिको राख्छ, यो छ हामीसँग?
हामी चाहिने स्थानीय तहमा गइसक्यौँ, अब यो प्रश्न चाहिने त्यति प्रासङ्गिक हुँदैन। स्रोत साधन जुटाउनु पर्छ, कसरी चाहिने धान्ने भनेर त्यतातिर सोच्नुपर्छ। धान्न सक्दैन यो भएन भन्ने हो भने त धान्नै सक्दैन। त्यसकारण यो त पहिले नै विचार गर्नुपर्ने थियो। अब त्यो निर्णय भइसकेपछि त्यो निर्णयलाई कसरी चाहिने कार्यान्वयन गर्न सकिन्छ, स्थानीय तहलाई कसरी चाहिने सक्षम बनाउन सकिन्छ, कसरी स्रोत साधन आवश्यक न्यूनतम स्रोत साधन जुटाएर अनि चाहिने त्यसलाई अझ बढाउने उपाय गर्न सकिन्छ भने त्यतातिर लाग्नुपर्छ। धान्नै सक्दैन, अब हुँदै हुँदैन भनिराख्ने हो भने त काम छैन।
अब जुन किसिमको शङ्कै शङ्काका बीचमा वैशाख 31मा पहिलो चरणको स्थानीय तहको निर्वाचन भयो, अब जेठ 31मा अर्को चरणको निर्वाचन हुँदैछ। अब यही बीचमा चाहिँ फेरि के भइरहेछ भने सरकार परिवर्तनको कुरा आइरहेछ। अब जेठ 15मा बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्थाका कुरा छन्। यो बीचमा निर्वाचन आचार संहिता पनि रहन्छ होला। यसमा जटिलता आउने सम्भावना कतिको देख्नुहुन्छ? अब यो सरकार परिवर्तनका कुराहरू पनि भइरहेछन्।
सरकार त अब राजीनामा नै दिन पाइँदैन भन्न त मिलेन नि। राजीनामा त जहिले पनि दिन पाइन्छ। म अब चाहिँ नि प्रधानमन्त्री बन्दिनँ, प्रधानमन्त्रीबाट मैले राजीनामा दिएँ भन्नै पाउँदैन भन्ने त भएन नि। त्यसैले चाहिँ नि सरकार परिवर्तन हुन सक्दछन्, सरकार परिवर्तन नै चाहिँ नि आचार संहिता विपरीत हो भन्ने चाहिँ मिल्दैन।
यो समयको अवधिलाई हेर्दा नि अब जेठ 31मा निर्वाचन छ,
होइन, जेठ 31 किन, जेठ 30 गते पनि, जेठ 29 गते पनि प्रधानमन्त्री अब म अगाडि चलाउन सक्दिनँ, मैले राजीनामा दिएँ भन्न पाउने कि नपाउने हो कि? किन भन्दाखेरि अप्रत्याशित घटना घटिदिन्छन्। त्यसैले सरकारमा चाहिने परिवर्तन भयो, त्यसकारण स्थानीय निर्वाचनको चाहिने आचार संहिता विपरीत हो भन्ने मैले बुझ्दिनँ। हेर्नुहोस् हो कि, तर के भन्ने भन्दाखेरि स्थानीय निर्वाचन भइराखेको बेला स्थानीय निर्वाचन सम्बन्धी कुरालाई नै लिएर चाहिँ संविधान संशोधन गर्ने भन्ने कुरा चाहिँ हास्यास्पद हो। अनि किन भन्दाखेरि दुईटा चरणको निर्वाचनको बीचमा चाहिँ निर्वाचनको चरित्र नै फेर्ने गरेर चाहिँ म संशोधन गर्छु, संविधान नै संशोधन गर्छु भन्ने चाहिँ हास्यास्पद हो। र वास्तवमा भन्नुहुन्छ भने संविधान संशोधन गर्ने त निर्वाचन सम्पन्न भइसकेपछि जनतामा यही विषयमा हामी संविधान संशोधन गर्दैछौँ भनेर जनताको पनि अभिमत लिइसकेपछि, पार्टीहरू त्यो अभिमतबाट आफ्नो शक्ति बढाइसकेपछि अनि गर्ने हो। अब निर्वाचित हुने चाहिँ सङ्घीय संसदले चाहिँ संविधान संशोधनको बाटो ल्याउने हो। त्यसमा पनि अब अहिले चाहिँ नि पहिलो चरण चाहिँ पुरा भएको छ, दोस्रो चरण चाहिँ जेठ 31 गते भन्छन्। त्यो बिचमा चाहिँ नि निर्वाचन सम्बन्धी कुरालाई नै असर पर्ने गरेर संविधान संशोधन गर्ने त चाहिँ मिल्दै मिल्दैन नि।
अब संविधान संशोधन गर्न नमिल्ने जो मधेस केन्द्रित राजनीति गरिरहेका थिए र अहिले एकीकृत भएका छन् राष्ट्रिय जनता पार्टी भनेर, अब उनीहरू संशोधन बिना चाहिँ निर्वाचनमा भाग नलिने भनिरहेछन्।
त्यो त विश्वासमा लिनु पर्यो, तिनलाई विश्वास दिलाउनु पर्यो, विश्वासको राजनीति गर्नु पर्यो। पटक पटक चाहिँ चाहिने नचाहिने चाहिने सम्झौता गर्ने अनि चाहिने त्यसलाई कार्यान्वयन नगर्ने गर्दा फेरि विश्वास भएन। त्यो त आफूले पनि आत्मसमीक्षा गर्नु पर्यो नि। र जहाँसम्म राष्ट्रिय जनता पार्टी छ अथवा चाहिने सङ्घीय समाजवादी फोरम छन्, तिनीहरूको पनि राजनीति छ, तिनीहरूले आफ्ना माग प्रस्तुत गर्न सक्छन्। तर त्यो माग चाहिने जनता माझ पनि लगेर जनताको समर्थन ल्याएर आफ्नो चाहिने अहिलेको भन्दा स्थितिलाई सुधार गरेर त्यो माग अर्को चाहिने संसदमा पेश गर्दाखेरि बढी प्रभावकारी हुन्छ भन्ने पनि बुझाउन सक्नु पर्यो। र साथसाथै यदि उनीहरूको मागलाई समर्थन गर्छन् भने हामी समर्थन गर्छौँ भनेर जनतामा प्रष्ट रूपमा काङ्ग्रेस र माओवादी गए भइहाल्यो, त्यसको पक्षमा चाहिने भोट ल्याए भइहाल्यो। त्यसैले चाहिने ती पार्टीहरूलाई अर्थात् राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी फोरम जस्ता पार्टी जो असन्तुष्ट देखिएका छन् तिनीहरूलाई विश्वासमा लिन सक्नु पर्यो, तिनीहरूको विश्वास जित्न सक्नु पर्यो, संवाद गर्न सक्नु पर्यो। अब आफ्नो चाहिने स्वार्थ सिद्धिको निम्ति, सत्तामा चाहिने जानको निम्ति जथाभावी चाहिने सम्झौता गरिदिने अनि त्यसलाई कार्यान्वयन नगर्ने प्रवृत्तिले चाहिने विश्वासको सङ्कट, विश्वासको ह्रास चाहिने भएको छ भन्ने त बुझ्नु पर्यो नि।
अब यही अवस्थालाई मध्यनजर गर्दै अब सरकारले पनि अब पहिलो चरणको निर्वाचन सिद्ध्याउँ, त्यसपछि तपाईँहरूका माग सम्बोधन गरौँला भनेर दलहरूलाई थमथम्याइरहेको अवस्था छ र भोलि संसदमा यो विषयमा कुरा उठ्ने भनिएको छ। यदि संसदमा यी कुराहरू अगाडि नबढ्ने र संशोधन प्रक्रिया अगाडि नजाने भयो भने मधेस केन्द्रित दल फेरि आन्दोलनमा जाने बताइरहेको अवस्थामा अब पहिलो चरणको निर्वाचन हुने, दोस्रो चरणको निर्वाचन नहुने स्थिति आयो भने मुलुक कतातिर जान्छ?
निर्वाचन त सुरु भइसक्यो, यसमा को जान्छ र को जाँदैन भनेर निर्वाचन चाहिने रोकिने भन्ने आउँछ। र साँच्चै भन्नुहुन्छ भने वैशाख 31 गते नै मुलुकभरि निर्वाचन गर्ने भनेर पहिले नै घोषणा गरिसक्यो, किन गरिएन प्रश्न त्यहाँनिर उठ्छ। जहिले सुकै यता पनि ठिक्क उता पनि ठिक्क भनेर त हुँदैन नि। मुलुकको राजनीतिलाई त चाहिने जनताले पत्याएका सरकारमा रहेकाहरूले चाहिँ बाटो देखाउनु पर्छ, अगाडि बढाउनु पर्छ। विभिन्न विभिन्न पार्टीहरूले, विभिन्न शक्तिहरूले, विभिन्न क्षेत्रहरूले, विभिन्न समुदायहरूले त आफ्ना आफ्ना माग राख्दछन्। ती सबै मागलाई कसरी चाहिने सन्तुलन मिलाएर लैजाने भनेर त चाहिने त्यो मुलुकको चाहिने नेतृत्वले विचार गर्ने र बाटो देखाउने कुरा हो। र के भन्दा परस्पर विरोधी मागहरूलाई पनि सम्बोधन गर्दै मिलाएर कसरी लैजान सकिन्छ त्यो खुबी त हुनु पर्यो नि नेतृत्वले।
अब सरकारले देखेको बाटो त अब संविधान संशोधन प्रस्तावलाई पारित गर्ने नै भन्ने देखेको छ। अब विपक्षी दलले यसमा अलिकता अवरोध गरिरहेको भनिरहेछ।
सरकारले संविधान संशोधन गर्ने देखियो त पहिलो संशोधन गर्यो, त्यसबाट चाहिँ काम लागेन, अनि दोस्रो संशोधन दियो, 4-5 महिना बितायो, त्यसलाई चाहिँ फेरि फिर्ता लियो, यो अर्को पटक फेरि चाहिने संशोधन आयो, त्यो संशोधन आएको पनि त्यो ठिक छैन है, त्यसलाई हामी परिमार्जन गर्छौँ, संशोधनमाथि पनि संशोधन ल्याउँछौँ भनी भन्यो। सरकारको काम पनि त चाहिने बिल्कुल चाहिने धर्मर अस्पष्ट अलमल देखा पर्यो नि। जे गर्नुपर्ने हो प्रष्ट रूपमा यस्तो यस्तो यतिसम्म हामी गर्न सक्छौँ, यो गर्छौँ भनेर गरिहाल्नु पर्यो। जो गर्न सक्दैनौँ गर्दैनौँ भनेर चाहिँ नि असन्तुष्ट दलहरूलाई भन्न सक्नु पर्यो। अल्मल्याउने, झुक्क्याउने, गर्छु भन्ने, नगर्ने भन्ने प्रवृत्ति त यो एकदमै आपत्तिजनक प्रवृत्ति हो नि।
अब मधेस केन्द्रित दलले ल्याएका संशोधनका मागहरू पुरा गर्नै हुँदैन भन्ने स्थिति छ र
मधेस केन्द्रित दलहरू संशोधनका मागहरू पुरा गर्ने नगर्ने भन्ने कुरा त पार्टीहरूले चाहिँ निर्धारित गर्ने हो। के एमाले भनेको कुरा सुन्नै हुँदैन भन्ने छ र के भन्दा फेरि कसैलाई सन्तुष्ट गर्नेको रूपमा अर्कोलाई असन्तुष्ट गर्ने भन्ने छ र समन्वय त गर्न सक्नु पर्यो नि त नेतृत्वले।
भनेपछि अब संशोधन प्रक्रियामा लाग्नुभन्दा पनि चुनावी माहौल बढाउनतर्फ लाग्नुपर्छ भन्ने यहाँको आशय रह्यो।
संशोधनको प्रक्रिया भन्ने कुरा होइन। अहिले संशोधनतिर जानुभन्दा जो पार्टीहरू छन् जसले संशोधनको कुरा उठाइराखेका छन् तिनलाई विश्वासमा लिनु पर्यो, तिनीसँग चाहिने संवाद गर्नु पर्यो। निर्वाचन प्रक्रिया सुरु भइसकेको छ, एउटा चरण सम्पन्न भइसकेको छ, किन निर्वाचन सुरु गर्यो त? दुईटा देश हो र एउटै निर्वाचन सम्पन्न भइसकेपछि त्यो प्रक्रियाले त पूर्णता पाउनु पर्यो नि। एक ठाउँमा एक किसिमले निर्वाचन, अर्को ठाउँमा अर्को किसिमले निर्वाचन भन्ने पनि हुन्छ र त्यसैले चाहिँ यो कुरालाई त भन्नु पर्यो, यसले फाइदा दिँदैन भन्नु पर्यो। किन भन्दा फेरि आखिर चाहिँ व्यापक राष्ट्रिय हित, बृहत्तर हितलाई चाहिँ यदि हामीले चाहिँ सर्वोपरि राख्छौँ भने अन्य कुरामा सम्झौता, सहमति, बाटो खोज्न सकिन्छ, त्यो चाहिँ हुनु पर्यो नि। होइन सत्तालाई नै मैले सत्तामा जानको निम्ति चाहिँ नि तिनै पार्टीलाई, असन्तुष्ट पार्टीलाई उपयोग गर्छु भन्ने दृष्टिकोण अपनाउने हो भने त त्यसले त राम्रो फल दिँदैन नि।
अब दलहरू मिलेर विपक्षी दल पनि यसमा सहमतमा आउन सक्ने सम्भावना रह्यो र संशोधन गर्नमा विपक्षी दल पनि सहमत भयो भने अप्ठ्यारो रहन्छ कि रहँदैन?
अप्ठ्यारो त रहन्छ नि, किन भन्दाखेरि यो त मूल त संविधानको सिद्धान्त विपरीत नै हो। अनि मैले अघि भनिसकेँ, यहाँ विपक्षी दल सहमत हुन्छ हुँदैन भन्नेसित चाहिँ त्यति मतलब छैन। केही कुरा त चाहिने मान्यता स्वीकार गर्नु पर्यो। अनि बिचै बाटोमा चाहिने खेल खेल्दा खेल्दै आधा खेल खेलिसकेपछि फेरि नियम बदलिन मिल्छ। त्यसैले चाहिँ नि केही कुरामा त चाहिने अनुशासनमा बस्नु पर्यो। संविधान चाहिनेलाई खेलाची र फुटबल बनाउन भएन।
अब अनुशासनमा बस्ने हिसाबका कुरा गर्नुभयो, संविधानमा उल्लेख गरिएको छ जेठ 15 मा के बजेट ल्याउनु पर्ने। अब बजेट ल्याएपछिको निर्वाचन कतिको उपयुक्त हुन्छ?
के चाहिने संविधानभन्दा माथि चाहिने आचार संहिता हुन्छ र संविधानभन्दा माथि अरू कुनै कानुन हुन्छ र? त्यसैले संवैधानिक बाध्यतालाई त पुरा गर्नु पर्दछ। त्यो पुरा हुने किसिमले चाहिने बजेट ल्याउनु पर्यो, त्यो पुरा हुने किसिमले निर्वाचनका मितिहरू घोषित गर्नुपर्ने थियो। ए बजेट ल्याउने छ त्यस कारणले चाहिने अब त बजेट ल्याउन मिल्दैन भनेर त भन्न भएन। बजेट ल्याउनु छ त्यसकारण त्यो बजेटभन्दा अघि नै निर्वाचन सम्पन्न गर्नु पर्यो भन्नुपर्ने थियो। सम्पन्न नगर्ने भएपछि त्यसको क्षमा माग्नु पर्यो अनि आत्मालोचना गर्नु पर्यो। यो बजेट जेठ 31 मा छ, जेठ 15 मा त हामी ल्याउन सक्दैनौँ बजेट भनेर चाहिँ संविधानलाई कुल्चन त मिलेन नि।
बजेटलाई पछाडि सार्न सक्ने सम्भावना रहन्छ कि रहँदैन? अब यो कतिको न्यायोचित हुन्छ संशोधन मार्फत?
मैले भनिहालेँ मिल्दै मिल्दैन, किनभने यो संवैधानिक बाध्यता हो। संविधानको किटानी गरिसक्यो कि जेठ 15 मा बजेट ल्याउनु पर्छ, भनेर यो त बहसकै विषय होइन।
भनेपछि बजेट ल्याए पनि निर्वाचनको जुन आचार संहिता छ त्यसले जेठ 31मा हुने निर्वाचनलाई कुनै बाधा अवरोध गर्न मिल्दैन।
बजेट ल्याउनु नै पर्याप्त होइन, बजेट कसरी ल्याइन्छ त्यसलाई बाधा उत्पन्न गर्ने गरेर, निर्वाचनलाई प्रभावित पार्ने गरेर, आफ्नो पक्षमा ल्याउने गरेर बजेट ल्याइन्छ भने त त्यसले उत्पन्न गर्छ नि। त्यसैले बजेट ल्याउँदा फेरि कसरी ल्याइन्छ भनेर पनि त हेर्नु पर्यो।
अब आचार्यज्यू, यही बीचमा मानौ हामी यही 15 गतेभन्दा अगाडि नै सरकार, अहिले वर्तमान सरकारले राजीनामा गरेर अर्को सरकार गठन हुने क्रममा रहँदा अब त्यो बीचमा वर्तमान सरकार चाहिँ काम चलाउ सरकारको रूपमा रह्यो भने त्यो सरकारले बजेट ल्याउन मिल्ने कि नमिल्ने?
जेठ 15 गते जो सरकार रहन्छ त्यो सरकारले बजेट ल्याउनु पर्छ, तर त्यो सरकारको चरित्र अनुसारको नै बजेट आउँदछ। यदि कामचलाउ सरकार हो भने कामचलाउ बजेट आउला हो कि। त्यस कारणले के भन्दाखेरि संविधानले गरेको व्यवस्थालाई चाहिँ कुल्चन नाग्न भएन, तर त्यस बेलाको परिस्थिति अनुसारका कामहरू चाहिँ गर्नु पर्यो त्यो संविधान अन्तर्गत रहेर।
अब आचार्यज्यू, हामीसँग श्रोताहरू पनि हुनुहुन्छ, श्रोताहरूले यहाँ समक्ष केही जिज्ञासा राख्नुहुन्छ। हामी श्रोतातर्फ जान्छौँ। हामी इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुसुमा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि बोलिरहेका छौँ। यति बेला आजका हाम्रा अतिथि संविधानविद तथा राजनीतिक विश्लेषक निलाम्बर आचार्य हुनुहुन्छ। यदि तपाईँले उहाँसँग आफ्ना जिज्ञासा राख्न चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 40065 26मा टेलिफोन गर्न सक्नुहुनेछ। तपाईँले जिज्ञासा राख्दा विषयवस्तुमा केन्द्रित भइदिनुहोला, शिष्ट भाषामा आफ्ना प्रश्नहरू बुझिने गरी राख्नुहोला। कोही श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा? को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार आचार्यज्यू।
नमस्कार,
हजुर, म गङ्गा प्रसाद शर्मा नेपाली। हजुरको विचार विश्लेषण सन्तुलित र अति सान्दर्भिक लाग्यो। अहिलेको मतको कुरा गर्छु म। अहिलेको मत देश र नागरिकको हितमा काम गर्छु भन्ने उम्मेदवारलाई हामीले दिएका हौँ। यो मतको गलत व्याख्या विश्लेषणले हामी दुखी भएका छौँ। कैयौँ मान्छेले जुन पार्टीले जितोस्, राष्ट्र, राष्ट्रियता, नागरिकको र विधिको शासनबाट विचलित भएर एनजिओ पहिले जस्तै एनजिओ आइएनजिओ र विदेशी गुप्तचरकै एजेन्डा बोके भने अब महँगो पर्छ यिनलाई जस्तो लाग्छ हामीलाई। तपाईँको विश्लेषण कस्तो छ?
धन्यवाद गङ्गा प्रसादजी। तपाईँले भन्नुभएको विचारसँग म सहमत छु। अहिलेको स्थानीय चुनाव हो र खास गरेर उम्मेदवारलाई हेरेर दिने हो। पार्टीहरूप्रति आक्रोश छ, पार्टीको नेतृत्वप्रति चाहिँ धेरै चाहिँ असन्तुष्टि छ, त्यसलाई पनि यो निर्वाचनमा चाहिँ अभिव्यक्त भएको छ। तपाईँको भावना चाहिँ सँग म सहमत छु।
अर्को श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, को बोल्दै हुनुहुन्छ?
हेलो,
को बोल्दै हुनुहुन्छ? नमस्कार,
नमस्कार सर, म कमल सिंह चौधरी।
आफ्नो जिज्ञासा राख्नुहोस्।
नमस्कार अतिथिज्यू।
नमस्ते कमलजी।
जस्तो अहिलेको स्थानीय तहको निर्वाचनले के परिणाम देखाएको छ भन्दाखेरि जसको यो एजेन्डा थियो ऊ चाहिँ पछि पर्नु र जो यथास्थितिवादी सोच र मनस्थिति बोकेकाहरू चाहिँ अग्रगतिमा आउनुलाई नेपाली जनताले परिवर्तनलाई आत्मसात गर्न नसकेको या यो परिवर्तन चाहिँ छिटो भएको, नेताहरूले जबरजस्ती चाहिँ यो परिवर्तन गराएको, अब 46 सालभन्दा यता त्यही ढङ्गले चाहिँ त्यही ढङ्गको गतिविधि देखिन्छ र यो जबरजस्ती नेताहरूले परिवर्तन गराएको अथवा नेपाली जनताले बुझ्न नसकेको, यो के बुझ्नुहुन्छ हजुरले?
अहिलेको निर्वाचन परिणाम आउनु बाँकी नै छ, तर पहिला चाहिने जुन लक्षणहरू देखिएका छन् त्यो लक्षण चाहिँ उत्साहित हुने नै देखाएको छ। नयाँ प्रवृत्तिलाई पनि प्रोत्साहन दिएको छ। पुरानालाई चाहिँ पुरै सखा पार्ने भन्ने हुँदैन। त्यसैले परिवर्तनको निम्ति शक्ति तयार पनि पार्दै जानुपर्छ। तसर्थ निर्वाचनको परिणामबाट हतोत्साहित हुने स्थिति छैन। तर विश्लेषण गर्दा फेरि नेतृत्वले चाहिने फेरि गलत विश्लेषण गर्देला कि र पुरानै रवैया, पुरानै चरित्र, पुरानै प्रवृत्ति देखाउला कि पुराना पार्टीका पुराना नेतृत्वले भन्ने कुरामा सजग रहनुपर्छ, खबरदारी गर्नुपर्छ।
आचार्य, जुन अब स्थानीय तहको यो जुन परिणामहरू आउँदैछ, जसले पहिला वर्चस्व राखेका थिए तिनले केही गुमाउँदैछन्, तिनका लागि त यो पाठ शिक्षा पनि हुनसक्छ, किनकि यो अवसरको रूपमा चाहिँ स्थानीय तह पहिला भइदिँदा पनि पछाडिको मूल्याङ्कन गर्न र केन्द्रीय तथा प्रदेशका चुनावहरूमा जाँदाखेरि सच्चिने ठाउँ चाहिँ रह्यो होइन? अब
बिल्कुल रमेशजी, तिनीहरूलाई यो पाठ हुन सक्छ। आफूलाई चाहिने आत्मसमीक्षा गर्ने, यो चाहिँ एउटा खुड्किलो हुन सक्छ। आफूलाई सुधार्न चाहेपछि सुधार्ने मौका हुन सक्दछ। तसर्थ चाहिँ यसलाई त्यही रूपमा तिनीहरूले लिनुपर्छ। तिनीहरू पनि हतोत्साहित भएर खतम भए भन्ने होइन कि आफूलाई सुधार गर्दै, आफूलाई परिवर्तित गर्दै, आफ्नो गलत प्रवृत्तिलाई सच्याउँदै अगाडि बढ्नुपर्छ। र नयाँ चाहिने जो जो नयाँ अनुहार आएका छन् तिनीहरूले पनि एकैचोटि म शिखरमा पुग्छु भन्ने होइन, विभिन्न चाहिने खुड्किला हुँदै चाहिने अगाडि बढ्नुपर्छ। केही खुड्किला पार गरेका छौँ, केही प्रगति भएको छ। चुनाव जित्नु नै प्रगति होइन, चुनावमा चाहिने के भोट प्राप्त गर्नु, मानिसहरूसित सम्पर्क राख्नु, यसले त गर्छ कि भन्ने केही मानिसहरूमा आशा जगाउनु पनि त चाहिने प्राप्ति हो, त्यो पनि बुझ्नुपर्छ।
अब भनेपछि अहिलेको जुन परिणाम आइरहेछ त्यो परिणामले हेर्दा वैकल्पिक शक्ति भन्दा पनि दलहरू माझिन र खारिन जरुरी छ भन्ने देखाउँदैछ।
अहिलेको जो स्थिति देखिन्छ, यदि चाहिँ पार्टीहरूले आफूलाई सच्याएनन्, नेतृत्वले आफूलाई सच्याएनन् भनेपछि तिनीहरू सदा रहिरहन्छन् भन्ने नसोचे हुन्छ भन्ने पनि चाहिने त्यो सङ्केत देखिन्छ। यसलाई पनि बुझ्नुपर्छ।
हामीसँग अर्को श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो नमस्कार,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म रूपन्देही डोलराज पराजुल।
के भन्नुभयो?
डोलराज पराजुल।
ध्रुवराज पराजुली।
हजुर विश्लेषकजी नमस्कार।
नमस्कार।
यो जस्तो तपाईँहरू विश्लेषकहरू हुनुहुन्छ होइन, राम्रो पक्ष हो। जस्तो तपाईँहरू पनि, तपाईँलाई त नभनौँ अरू विश्लेषकहरू जस्तो पार्टीगत हिसाबले एकतिर झुकेर कुरा गर्नुहुन्छ। नेपालमा सबभन्दा उ गर्ने भनेको तपाईँ र एउटा सुरेन्द्र केसीजी हुनुहुन्छ होइन। जस्तो नेताहरूले गलत गर्दैछन् नि, तिनीहरूलाई अलिकति चटकार रूपमा तिनीहरूलाई उ गर्नको लागि यस्तो नगर भन्दा तपाईँहरू विश्लेषकले केही गर्न सक्नुहुन्न र?
होइन, हामी गरिरहेछौँ नि, हामी नागरिक हौँ, तपाईँले पनि गरिरहेको छौँ। नागरिकले भन्ने हो अनि व्यक्तिगत रूपमा भन्नुभन्दा सार्वजनिक रूपमा भनेर प्रेसर बिल्डअप गर्ने हो। त्यसैले त्यसले परिणाम पनि दिइरहेछ। धेरै कुरा सत्य। यही निर्वाचन चाहिने के हुने थियो र? यो त व्यापक चाहिने नागरिकहरूको सार्वजनिक क्षेत्रको दबावले यो निर्वाचन घोषणा हुन सकेको हो। निर्वाचन घोषणा भए पहिलो चरण भयो, जसले गरे तिनीहरूलाई धन्यवाद छ, जे त्रुटि रहे तिनीहरू सच्याउन्, तर नागरिकहरूले गरिराखेका छन्। अझ बढी खबरदारीको आवश्यकता छ, त्यो चाहिँ सही हो।
अर्को श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
नमस्कार, बौद्धबाट शुक्रबहादुर थापा।
के सूर्यबहादुर भन्नुभयो?
शुक्रबहादुर थापा।
सुकजी भन्नुहोस्।
अतिथिज्यू नमस्कार।
नमस्कार शुक्लजी।
यो सिंहदरबारको अधिकार गाउँलाई भनेको छ। त्यो गाउँको अधिकार गाउँलाई त हो अधिकार दियो, तर त्यो गाउँले गरिबको अधिकार चाहिँ कहाँ पुर्याउला? कति मलाई लाग्छ गरिबको अधिकार चाहिँ नि अमिरमा पुग्ने हो कि फटाको सोझो सिधाको अधिकार फटामा पुग्ने हो कि जस्तो पनि लाग्छ। त्यो कारण म यो चुनावलाई के भन्छु भनेदेखि यो पहिला पनि यस्तो भएको, पहिला पनि थियो चुनाव। सिडिओलाई स्थानीय सरकार, जिल्लाको सरकार नै उहाँलाई राजा नै भन्थ्यो, गाउँको अधिकार गाउँलाई भनेर काङ्ग्रेसले भन्थ्यो भने आफ्नो गाउँ आफै बना भनेर एमाले भनेको, त्यसैलाई घुमाएर अहिले त ल्याएको हो कि।
शुक्रबहादुरजी, गाउँको अधिकार गाउँलाई नै हो, सिंहदरबारको अधिकार सिंहदरबारलाई नै हो, यो चाहिँ नि बुझ्नुपर्छ। सिंहदरबारका सबै अधिकार गाउँमा आएको भन्ने होइन, गाउँलाई बलियो जाँदै जानुपर्छ। हिजो चाहिँ नि गलत भएको थियो भनेपछि हिजोको आज सच्याउने हो। चुनावै नगर्ने, गाउँमा आफ्ना प्रतिनिधिहरू नै चाहिँ स्थापित नगर्ने हो भने त हामीले कहिल्यै सुधार गर्न सक्दैनौँ, कहिल्यै चाहिँ नि तलका पीडित उपेक्षितहरूलाई माथि उठाउन सक्दैनौँ। त्यसैले प्रयासलाई चाहिँ सकारात्मक रूपले हेर्नुपर्छ।
दलहरूका शङ्कास्पद गतिविधिहरूलाई उहाँले अझै पनि शङ्का गर्दै हुनुहुन्छ, किनकि दलहरूमा अझै पनि विश्वास गर्ने वातावरण रहेन, उहाँको यो शङ्का हो। अब अगाडि पनि विभिन्न नाममा स्थानीय तहमा काम गर्ने तरिकाहरू फेरिए भने तर गरिब जनताहरूको अधिकारमा खासै केही आएन, अरब जानुपर्ने अवस्था अहिले पनि छ भने।
त्यो त निर्वाचनको बेला चाहिँ त्यो अधिकार प्रयोग पनि गर्नु पर्यो, सचेत पनि बनाउनु पर्यो। यो तिम्रो भाग्य निर्णय गर्ने, तिम्रो अधिकार कार्यान्वयन गर्ने कुरा हो, जथाभावी रूपमा चाहिने नदेऊ, सोचेर देऊ भन्नु पर्यो नि।
अर्को श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, को बोल्दै हुनुहुन्छ, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार हजुर, नेपालगञ्ज टिकाराम अधिकारी।
टिकाजी,
अतिथिजी नमस्कार।
नमस्कार।
हजुरहरूले यो गाउँका जनताहरूलाई उच्काएर मडाएर अनि त्यहाँबाट कोषबाट क्षतिपूर्ति दिने अनि सहज घोषणा गर्ने, अन्त्यमा आफू सत्तामा जाने।
उहाँको आवाज उहाँसँगको सम्पर्कमा आवाज राम्रो सुन्न सकिनँ। हामी अर्को श्रोताको टेलिफोन लिन्छौँ, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हामी अर्को श्रोतातर्फ जान्छौँ। टिकारामजीको टेलिफोन विच्छेद भएको छ। अर्को श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म गोपाल राई। हजुर
गोपालजी, के छ जिज्ञासा?
अतिथिज्यू नमस्कार। हजुर
नमस्कार गोपालजी।
यी अहिलेका चाहिँ नेताहरूलाई अब तलब भत्ताको चाहिँ सरकारले योजना ल्याएछ, यो तलब भत्ताले यो मुलुकलाई धान्छ कि धान्दैन त्यो प्रश्न भनिदिनुहोस् न।
अहिलेका नेतालाई भन्नाले
स्थानीय तहमा जति पनि अब सरकारहरू बन्छन् ती सरकारमा रहनेहरूका लागि भन्दै हुनुहुन्छ उहाँले।
ये केही न केही त व्यवस्था गर्नै पर्छ नि, त्यो मुलुकले धान्य गरेर व्यवस्था गर्नुपर्छ र मुलुकलाई धान्य स्थितिमा पनि पुर्याउनु पर्छ। मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने यी सातवटा चाहिने जो प्रदेश भनिए नि, यी प्रदेश पनि चाहिने हाम्रो मुलुकको चाहिने स्थिति हेर्दाखेरि बढी भए भन्ने चाहिने मेरो आफ्नो दृष्टिकोण छ। त्यो दृष्टिकोण राखेर मात्रै त भएन, अब सातवटा भइसकेका छन् भने यिनलाई कसरी चाहिने सक्षम बनाउने भन्नेतिर नै सोच्नु पर्यो।
अब यी सातवटा प्रदेश भइसके, अब यसमा कुनै पुनर्मूल्याङ्कन गर्न सकिने स्थिति रहन्छ कि रहँदैन?
होइन, अहिले त कार्यान्वयनमा जानु पर्यो, पुनर्मूल्याङ्कन हुनसक्छ। भोलि व्यवहारमा आइसकेपछि यो त चाहिने यहाँ गल्ती भएछ अनि यहाँ चाहिने अझ यसरी सुधार गरौँ भन्ने कुरा त आउन सक्छन् नि। संविधान त चाहिने जीवन्त संविधान हो, जीवन्त अगाडि बढ्छ। हिजो चाहिने सङ्घीयता थिएन, आज सङ्घीयता आयो, आज सातवटा प्रदेश आयो, भोलि चाहिने यसमा पनि परिवर्तन हुन सक्दछ। तसर्थ चाहिने पहिले त यसलाई कार्यान्वयनमा लैजानु पर्यो, व्यवहारले के देखाउँछ हेर्नु पर्यो।
आचार्यज्यू, यहाँले हामीलाई समय दिनुभयो, समय र छलफलका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर, सबै श्रोताहरूलाई नमस्कार।
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक निलाम्बर आचार्य। आज हामीले उहाँसँग स्थानीय तहको निर्वाचन र यसले ल्याएका परिणामहरूसँगै रहेर कुराकानी गर्यौं। आजलाई कार्यक्रमको समय सकिएको छ। जो जो श्रोताले सुनेर हामीलाई साथ दिनुभयो, सम्पूर्ण श्रोता र टेलिफोन गरेर साथ दिनुहुने श्रोताहरूलाई धन्यवाद भन्दै प्रविधिमा अनिश र बुकेशका साथ रमेश ढुङ्गेल बिदा हुन्छु। इमेज एफएम सुन्दै रहनुहोला। नमस्कार।